नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विद्यार्थी सङ्गठन गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा आज तपाईँहरू समक्ष आउनको मुख्य उद्देश्य के थियो भन्दामा, हाम्रो माननीय एमपी साहबले जुन चाहिँ हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्टरलाई अस्तिको दिन जुन चाहिँ एउटा डेपुटेसन चढाउनु भयो सेन्ट्रल युनिभर्सिटीको लागि, दार्जिलिङ पहाडमा जुन चाहिँ एउटा सेन्ट्रल युनिभर्सिटीको लागि उहाँले चढाउनु भयो, त्यसको लागि हामी उहाँलाई गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र हामी उहाँलाई के पनि अपिल गर्न चाहन्छौँ भन्दामा, यो युनिभर्सिटी जुन चाहिँ छ दार्जिलिङ पहाडमा नै बनिएको होस्, दार्जिलिङ डिस्ट्रिक्ट भन्दा पनि छ, दार्जिलिङ डिस्ट्रिक्टमा स्टेट युनिभर्सिटी एनबियुहरू आउँछ, तर जुन चाहिँ अहिले दार्जिलिङ पहाडमै स्थित नभएको कारणले गर्दाखेरिमा जुन चाहिँ कलेजेसहरूमा एडमिसनलाई लिएर एउटा मोनोपोली र एट्रोसिटी भएको हामीले अनुभव गरेका छौँ, त्यही चाहिँ नदोहोरियोस् सेन्ट्रल युनिभर्सिटीमा पनि भनेर हामी उहाँलाई अपिल गर्न चाहन्छौँ कि यो युनिभर्सिटी चाहिँ दार्जिलिङ पहाडमै केन्द्रबिन्दु गरेर बनियोस्, किनभने दार्जिलिङ पहाडबाट यो उठेको एउटा पुरानै मुद्दा हो भनौँ सेन्ट्रल युनिभर्सिटी है। र अर्को कुरो के हो भन्दामा, हामी अहिले जुन चाहिँ दार्जिलिङ पहाडमा नेपोटिजम एकदमै सीमा पार भइसकेको, नेपोटिजमको सीमा पार भइसकेको जस्तो एउटा हामी सबैले अनुभव गरिरहेको छौँ। यसमा टिक्का टिप्पणी राजनेताहरूदेखिको लिएर एउटा कर्मचारी समेतले टिक्का टिप्पणीहरू गरिरहनु भएको छ। र हामी विद्यार्थी मोर्चा, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चालाई चाहिँ के लाग्छ, यो नेपोटिजमको मूल कारण चाहिँ के हो भन्दामा, अहिले जुन चाहिँ जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन छ, कुनै इलेक्सन पनि भएको छैन र त्यसमा चाहिँ एउटा पार्टी एफिलिएटेड पर्सनल्सहरूलाई राख्नुभन्दा चाहिँ कन्सर्न डिपार्टमेन्टले यसमा गभर्मेन्ट अफिसियल्सहरू राखेको चाहिँ हामीलाई राम्रो लाग्छ। कारण जुन चाहिँ अहिले म्युनिसिपालिटीमा गभर्मेन्ट अफिसियल्सले रन गरिरहेको छ, त्यसरी नै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनलाई पनि गभर्मेन्ट अफिसियल्सहरू राखेको चाहिँ कुनै प्रकारको बायस्ड हुँदैन होला जस्तो हामीलाई लाग्छ। र यो नेपोटिजमको पनि कतै न कतै त्यहाँ अन्त भएर जान्छ गभर्मेन्ट अफिसियल्सहरू राखेको छ भने चाहिँ भन्ने हाम्रो एउटा विश्वास पनि छ। र हामी हाम्रो एमपी साहब साथसाथै हाम्रो एमएलए साहबलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि यो कुरामा लिएर, यो कुरालाई यो जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनमा गभर्मेन्ट अफिसियल्सहरू राखिदिनेको विषयलाई लिएर उहाँले आफ्नो क्षमता अनुसार ठोस कार्यहरू गरिदियोस्। कारण के हुन्छ भन्दामा not only nepotism, nepotism र फ्यासिजम खालि भएको छैन, तर एउटा पोलिटिकल कल्चर के सिक्छ हाम्रो आउँदो भाइ बहिनीले, हामीले कस्तो राजनीतिक एउटा शिक्षा सिक्छौँ कि नेपोटिजम गर्नुपर्ने हो, खालि आफ्नो मान्छे खालि चेप्नुपर्ने, अपोजिसनलाई उठ्नु नदिनुपर्ने, त्यो राजनीतिक एउटा शिष्टाचार यो दार्जिलिङ परिवेश, दार्जिलिङ पहाडको परिवेशमा होमिएर गएको छ। र यसलाई चाहिँ एउटा क्लिन एन्ड क्लियर पोलिटिक्स बनाउनको लागि नानीहरूलाई, अब आउँदो भाइ बहिनीहरूलाई राम्रो पोलिटिकल एउटा दीक्षा दिनको लागि एमएलए साहब र एमपी साहबको यो दायित्व पनि हुन्छ कि उहाँले यो जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनमा गभर्मेन्ट अफिसियल्सहरू हटाएर चाहिँ एउटा गभर्मेन्ट अफिसियल्सहरू राखेर, सरी, गभर्मेन्ट अफिसियल्सहरू राखेर यो पार्टी एफिलिएटेड व्यक्तिहरूलाई चाहिँ हटाउनेपट्टि जानुपर्छ भन्ने हाम्रो विश्वास छ। र फेरि पनि हामी एमपी साहबलाई धन्यवाद टक्राउँदछौँ, यो सेन्ट्रल युनिभर्सिटीको मुद्दा उहाँले उठाइदिनु भयो र यसलाई चाँडोभन्दा चाँडो अझ उहाँले निष्ठापूर्ण यसमाथि कार्य गरिदियोस् भन्ने हाम्रो आशा छ। धन्यवाद।